नमस्कार, हाम्रो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै यहाँनिर टाइम भेल्यु अफ मनी र टाइम भेल्यु अफ मनीमा पनि हामी चाहिँ एमोर्टाइजेसन लोनको बारेमा डिस्कस गर्दैछौँ। योभन्दा अघिल्लो पार्टमा चाहिँ हामीले यसको कन्सेप्टको बारेमा थियो भने आज हामीले न्युमेरिकल पार्टमा गर्दैछौँ। र यहाँनिर हामीलाई 2064 मा आएको बिबिएस सेकेन्ड इयरको लागि क्वेसन चाहिँ सेम है, बिबिएस र बिबिएमको लागि र बिबिएको लागि एमोर्टाइजेसन लोन आउने चाहिँ वे चाहिँ सेम हो र हामीलाई बिएचएममा पनि आउँछ। ल यहाँनिर हामीलाई टाइम भेल्यु अफ मनीभित्रको ल टाइम भेल्यु अफ मनी, ल टाइम भेल्यु अफ मनी 10 मार्क्समा पनि आउन सक्ने र 15 मार्क्समा आउन सक्ने पोसिबल भएको क्वेसन पनि हो। र यहाँनिर हामीलाई 2064 क्वेसन नम्बर 12 को बीमा सोधेको छ, 10 मार्क्समा सोधेको क्वेसन है। ल यहाँनिर हामीलाई के दिएको छ भने के इन्फर्मेसन पढौँ र इन्फर्मेसनको आधारमा चाहिँ हामीलाई कति वर्षसम्म लोन लिने हो, त्यसको बदलामा कति पर्सेन्ट इन्ट्रेस्ट तिर्ने। र सिम्पल हामीले एमोर्टाइजेसन लोन भनेको के भनेको थियो भन्दा कुनै एउटा चाहिँ बिजनेसले चाहिँ एउटा बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि ब्याङ्कबाट ऋण लिँदैछ र ऋण लिँदाखेरि 5 वर्षको ब्याङ्कसँग एग्रिमेन्ट गरेर लोन लियो र 5 वर्षसम्म उसले के गर्ने, टाइम टु टाइम एउटा इन्स्टलमेन्ट तिर्ने है हरेक वर्ष। जस्तो आज जनवरीमा चाहिँ ऋण लिने, डिसेम्बरमा जाँदा एउटा इन्स्टलमेन्ट तिर्ने, त्यो इन्स्टलमेन्ट चाहिँ इक्वल्ली 5 वर्षको एउटा म्याचुरिटी छ भने 5 वर्षसम्म चाहिँ इक्वल्ली चाहिँ इन्स्टलमेन्ट तिर्ने। त्यो इन्स्टलमेन्ट तिर्न जाँदाखेरि इन्ट्रेस्ट र सँगसँगै केही सर्टन पार्ट अमाउन्ट चाहिँ लोन पनि सँगसँगै तिर्ने, ऋण पनि अलिकति तिर्दिने, ब्याज पनि तिर्ने, ऋण पनि तिर्ने, ब्याज पनि तिर्ने र पाँचौँ वर्षको अन्तिममा आइपुग्दा पुरा ऋण जेरो हुन पर्यो है। त्यस्तो टाइप्सको लोनलाई चाहिँ हाम्रो एमोर्टाइजेसन लोन भन्छौँ है। जस्तो अब 5 वर्षको लागि ऋण लियो, हरेक वर्ष यो वर्षको इनमा ब्याज तिर्यो, अर्को वर्षको इनमा नि ब्याज तिर्यो, अर्को वर्षको इनमा नि गरेर पाँचौँ वर्षसम्म टाइम टु टाइम इन्ट्रेस्ट तिर्यो र 5 वर्षपछि त्यो लोन जस्ताको तस्तै रिफन्ड गर्यो भने त्यस्तो टाइप्सको लोनलाई चाहिँ हामीले सिम्पल लोन भन्छौँ भनेको थियौँ। हामीले चाहिँ एमोर्टाइजेसन र एमोर्टाइजेसनमा चाहिँ एउटा टाइम लाइन बनाएर यहाँनिर हामीले टाइम लाइन बनाउँछौँ 5 वर्षको, ताकि तपाईँलाई बुझ्न सजिलो होस्। 0 इयरमा चाहिँ लोन लिने र 1 वर्षपछि ऋण तिर्न जाने, ऋण र ब्याज दोस्रो वर्ष, तेस्रो वर्ष, यो चौथो वर्ष र पाँचौँ वर्ष। ल 1 वर्ष, यो 2 वर्ष, यो 3 वर्ष, यो 4 वर्ष र यो पाँचौँ वर्ष। र यहाँनिर क्वेसनले के भनिरहेछ भन्दाखेरि your company is planning to borrow rupees 10 lakh on a 5 years भन्यो, 5 वर्षको लागि भनेर 10 लाख लिँदैछ। ल 10 लाख चाहिँ आज लोन टेकन गर्दैछ, लोन निकाल्दैछ। कति भन्दा लोन चाहिँ 10 लाख। यो 10 लाख कति वर्ष भन्दा 5 वर्षको लागि। र 15% annual payment amortization term loan भनेको छ। यहाँनिर यसले चाहिँ ऋण लिए बापत 15% चाहिँ यसले के गर्छ, इन्ट्रेस्ट बुझाउने एग्रिमेन्ट भएछ। र यहाँनिर what fraction of the payment made at the end of third year will present हाम्रो रिप्रेजेन्ट पेमेन्ट अफ इन्ट्रेस्ट भनेको छ। यसको बारेमा पछि म चाहिँ डिस्कस गर्नेछु, डिटेलमा भनिदिनेछु। अहिले चाहिँ हामीले यहाँनिर केही टाइम लाइन बनाउँ। र अब यसले के गर्ने भन्दा 0 इयरमा टुडे फाइनेन्समा 0 भनेको टुडे आज 10 लाख ऋण लिन्छ र हरेक वर्षमा यसले के गर्छ भन्दा एउटा इन्स्टलमेन्ट लगेर तिर्छ। ल इन्स्टलमेन्ट तिर्छ, यहाँ पनि इन्स्टलमेन्ट तिर्छ, यहाँ इन्स्टलमेन्ट, यहाँ पनि इन्स्टलमेन्ट तिर्छ, ल यहाँ पनि इन्स्टलमेन्ट तिर्छ। 5वटा किस्ता तिर्ने, 5वटा किस्तामा ट्याक्क ऋण सकिने, ऋण पनि सकियोस् सँगसँगै त्यसको ब्याज पनि फिनिस हुनु पर्यो है त पाँचौँ वर्षमा। र यसरी र अब यो इन्स्टलमेन्ट निकाल्ने चाहिँ एउटा फर्मुला छ, त्यो फर्मुलाको माध्यमबाट चाहिँ हामीले निकाल्छौँ। ल अब यो इन्स्टलमेन्ट भनेको के सम्झिनुहोस् भन्दा उसले के गर्छ, इन्स्टलमेन्टमा केही सर्टन पर्सेन्टेज ब्याज बुझाउँछ र सँगसँगै लोन पनि सँगै रिफन्ड गर्छ, थोरै थोरै लोन फिर्ता गर्नेलाई प्रिन्सिपल भन्दा नि हुन्छ। अब त्यो इन्स्टलमेन्ट निकाल्ने फर्मुला, ल इन्स्टलमेन्ट निकाल्ने फर्मुला के हो भन्दाखेरि कति लोन लियो, ल लोन डिभाइड बाई PVIFA के पर्सेन्टेज एन इयर्स। ल लोन यसले टेकन गरेको छ 10 लाख र 10 लाख छ, यसले फ्युचर भ्यालुलाई प्रेजेन्टमा कन्भर्ट गर भन्न खोजेको।
ल PVIFA के छ हाम्रो यहाँनिर 15% र एन भनेको वर्ष, कति वर्षलाई भन्दा 5 इयर्स। PVIFA को टेबलको 15% गएर 5 इयर्समा हेर्ने। ल एउटा एनालिटिकल टेबल हुन्छ PVIFA। ल PVIFA, ल 10 लाख डिभाइड बाई PVIFA को 15% को 5 इयर्स। ल यहाँनिर 10 लाख भयो, माथि कति इन्स्टलमेन्ट बुझाउने। अब इन्स्टलमेन्ट भनेपछि के के बुझ्नुहोस् भन्दा इन्ट्रेस्ट पनि बुझाइरहेछ, सँगसँगै केही सर्टन अमाउन्ट चाहिँ लोन पनि बुझाइरहेछ। ल यहाँनिर हाम्रो 15% को 5 इयर्समा हेर्दाखेरि 3.3522 रहेछ। ल यो एनालिटिकल टेबल चाहिँ इक्जाममा लगेर पनि जान पाउँछ है। अब त्यसो भए कति हुँदो रहेछ त इन्स्टलमेन्ट? यसले ब्याज र ऋण गरेर हरेक वर्ष कति तिर्नुपर्छ त? 10 लाख ऋण लियो र 5 वर्षसम्म युज गर्ने हो भने ल 3.3522 गर्दाखेरि यहाँनिर आयो हाम्रो, मैले राउन्डिङ फिगर गरेर राखेँ रुपिज 2,98,312। यति चाहिँ यसले के गर्छ, हरेक वर्ष लगेर इन्स्टलमेन्ट तिर्छ। इन्स्टलमेन्ट कति तिर्ने? यहाँनिर 2,98,312, ल 2,98,312, 2,98,312, ल यहाँनिर नि 2,98,312 र यहाँनिर 2,98,312 गरेर के गर्ने, 5 पटक लगेर बुझाउने। अब एक्स्ट्रा टोटल कति बुझाउँदो रहेछ? ल 2,98,312 बुझाउँछ। त्यो कति पटक भन्दा 5 पटक बुझाउँदा यसको टोटल पैसा यो 5 पटक 5 टाइम्स गरेर यसले टोटल 14,91,560 रुपियाँ तिर्दो रहेछ। यसले 10 लाख लिएको ओभरअलमा उसले कति तिर्दो रहेछ भन्दा 14,91,560, यानि कि उसले 4,91,000 बराबर के गर्दो रहेछ, इन्ट्रेस्ट बुझाउँदो रहेछ 5 वर्षको पिरियडमा। अब यो त थियो हाम्रो बेसिक कन्सेप्टको लागि मात्र। अब हामी जान्छौँ यहाँ एनालाइटिकल टेबल, जुन हाम्रो एमोर्टाइजेसन टेबल छ, टेबलहरू यो चाहिँ बनाउनु पर्ने हुन्छ है तपाईँले, यो चाहिँ तपाईँको लागि सजिलो लागि बनाइदिएको। यो त थियो टाइम लाइन, कति वर्षसम्म युज गर्ने र यसले इन्स्टलमेन्ट तिर्दाखेरि केही सर्टन पर्सेन्ट इन्ट्रेस्ट र केही सर्टन पर्सेन्ट चाहिँ यसले के तिर्छ, ल ब्याज पनि तिर्छ र लोन पनि तिर्छ। अमोर्टाइजेसन, ल अमोर्टाइजेसन स्केड्युल, ल 5 वर्षको पिरियड बनाउँछौँ हामी। एउटा सजिलो यहाँ के एउटा सानो कलम पनि बनाएको ताकि सजिलो होस्, कन्फ्युजन हुनसक्छ यो। ल इयर कति वर्षसम्म लोन युज गर्ने, यहाँनिर मैले इयर लेखेँ, यसलाई कलम नम्बर 1 पनि भने सजिलोको लागि है। ल इयर 1, इयर 2, इयर 3, इयर 4 र इयर 5। बिगिनिङ भनेको सुरुमा ऋण लिने, पहिलो वर्ष त ऋणै लिने हो। ल बिगिनिङमा यसले के गर्यो भन्दा यो क्वेसन अनुसार 10 लाख ऋण लिइरहेछ, यसलाई कलम नम्बर 2 भनौँ, 10 लाख ऋण लिइरहेछ र अब यसले ऋण लिए बापत कति चाहिँ इन्स्टलमेन्ट तिर्छ हरेक समय। ल इन्स्टलमेन्ट चाहिँ यो हामीले वर्किङ नोटबाट गरेको छौँ, कति तिर्छ भन्दा हरेक वर्ष कलम नम्बर 3 यहाँनिर 2,98,312। ल अब यसको काम पनि सकियो। इक्जाममा यो गरेर देखाउनु पर्ने हुन्छ तपाईँले है। त्यहाँनिर इन्स्टलमेन्टको अमाउन्ट निकाल, एनुअल पेमेन्ट निकाल भन्न सक्छ कहीँ कहीँ। एनुअलले कति बुझाउनु पर्छ त त्यति ऋण लियो भने, ब्याङ्कबाट ऋण लियो भने भन्न खोजेको। यो हामीले 5 वर्षको लागि बनाउँछौँ। अब यो इन्स्टलमेन्ट भनेको के के गर्यो भन्दा दुईवटा कुरा तिर्यो, यसमा इन्ट्रेस्ट पनि तिरेको छ र यसमा लोन पनि तिरेको छ। त्यसो भए त्यो भित्र इन्ट्रेस्ट यसले कति बुझायो त? ल त्यो भित्र कति चाहिँ इन्ट्रेस्ट तिरेको, यसलाई कलम नम्बर एकछिनको लागि 4 मानौँ र यो भित्र इन्ट्रेस्ट तिरेको, त्यसो भए त्यो भित्र रिपेमेन्ट अफ लोन चाहिँ कति तिर्यो? ल रिपेमेन्ट अफ लोन, लोन पनि तिरेको हो नि त। र इन्डिङमा कति बाँकी छ त? इन्डिङ भनेको अब कति बाँकी हुन्छ त ऋण तिरेपछि, यो चाहिँ ऋण हो है। ल इन्डिङ ब्यालेन्स। ल अब यहाँनिर राम्रोसँग ध्यान दिने। पहिलो वर्ष यसले के गर्छ, 10 लाख ऋण लिन्छ, यसको बदलामा हरेक वर्ष 2,98,312 चाहिँ एभ्री इयरमा गएर इन्स्टलमेन्ट बुझाउँछ है। इन्स्टलमेन्ट बुझाउने, त्यो इन्स्टलमेन्ट इक्वली पेमेन्ट गर्ने र म्याचुरिटी टाइमसम्म चाहिँ तिर्ने र त्यो तिर्ने बेलामा सँगसँगै ऋण प्लस ब्याज दुइटै तिरेको हुन्छ, त्यस्तो टाइप्सको लोनलाई एमोर्टाइजेसन लोन भन्छ। ल 10 लाख, अब 10 लाखको यो भनेको क्वेसनले 15% चाहिँ ब्याज बुझाउँछ भनेको छ। यो क्वेसन अनुसार एभ्री इयरमा 15% एनुअल पेमेन्ट भनेको छ, 15% ब्याज बुझाउँछ। यो ऋण, यो होइन ऋण। 10 लाखको 15% भनेको यहाँ कति ब्याज बुझाउँछ भन्दा 1,50,000 ब्याज बुझायो है, किनभने 10 लाख ऋण छ, 15% ब्याज तिर्नु पर्यो। त्यसो भए यसले तिर्दाखेरि 2,98,312 तिर्यो, त्यो तिर्दाखेरि 1,50,000 ब्याज मात्र तिरेको भनेपछि बाँकी रहेको त लोन तिरेको रहेछ नि त। त्यसो लोन कति तिरेको रहेछ नि त, जुन यो भनेको कोलम नम्बर 4 भनेको यो 2 को जुन अमाउन्ट छ त्यो अमाउन्टबाट इन्ट्रेस्टको पर्सेन्टेज, ल के पर्सेन्टेज गर्ने, इन्ट्रेस्टलाई मल्टिप्लाई गर्ने भनेको कोलम नम्बर 2 भनेको है। ल त्यसो भए अब लोन कति तिर्यो, कोलम नम्बर 5 भनेको के गर्ने, 3बाट, कोलम नम्बर 3बाट 4 घटाउने। 3 भनेको इन्स्टलमेन्ट तिरेको, त्यो इन्स्टलमेन्टभित्र 1,50,000 ऋण तिर्यो, बाँकी रहेको के अरे, सरी इन्ट्रेस्ट तिर्यो, बाँकी रहेको के रहेछ ऋण। यसले 2,98,312 पैसा तिरेको छ, त्यो मध्ये उसले 1,50,000 ब्याज तिरेको भने ऋण जम्मा तिरेर रहेछ यो वर्ष, यो चाहिँ ऋण हो है, 1,48,312 चाहिँ यसले प्रिन्सिपल तिरेको रहेछ। त्यसो भए 10 लाख ऋण लिए बापत उसले यसपालि 1,48,312 चाहिँ के गर्यो, ऋण बुझाइसक्यो। त्यसो भए कोलम नम्बर 6 भनेको ऋण भनेको 2मा 2, कोलम नम्बर 2 भनेको ऋण, यो कोलम नम्बर 5 भनेको यसले अहिलेसम्म तिरेको ऋण, 2मा भनेको अब यहाँ कति थियो 10 लाख कोलम नम्बर 2 को, यसपालि कति ऋण तिर्यो कोलम नम्बर 5 घटाएपछि कति ऋण बाँकी भयो त, इन्डिङ ब्यालेन्स भनेको यो वर्षको अन्तिममा 10 लाख लिएको ऋण मध्ये कति ऋण तिर्यो। यसले 10 लाख ऋण लिएको, 10 लाख ऋण माइनस यसले 1,48,312 चाहिँ यसले ऋण बुझायो भने अब यो वर्षको अन्तिममा, पहिलो वर्षको अन्तिममा आइपुग्दा 8,51,000 हाम्रो 688 यति चाहिँ के भयो, ऋण बाँकी भयो। 10 लाखमा लिएको ऋण मध्ये 1,48,312 चाहिँ यसपालि ऋण तिर्यो। अब कति ऋण बाँकी भन्दा 8,51,688 बाँकी, पहिलो वर्ष सक्यो। अब यो पहिलो वर्षको अन्तिम दिन हो, यो पहिलो वर्षको अन्तिम दिन हो, डिसेम्बर अन्तिम अथवा चैतको अन्तिम दिन हो भनेपछि अर्को दिन जुरुक्क उठ्दाखेरि पहिला ऋण कति बाँकी थियो त्यही ऋण कन्टिन्यू हुने हो। त्यसो यही ऋणलाई कन्टिन्यू गर्ने, वर्षको अन्तिममा जति बाँकी थियो अर्को वर्ष त्यहीबाट सुरु हुन्छ। 8,51,688 चाहिँ के छ यसको ऋण बाँकी छ। फेरि के गर्नु पर्यो, त्यसको 15% अघि नै मैले गरेको छु, कोलम नम्बर 2बाट इन्ट्रेस्टको पर्सेन्टेज, ल यसको कति पर्सेन्ट ब्याज बुझाउँछ, 15% ब्याज बुझाउँछ। त्यो एरो चाहिँ राम्रोसँग हेर्नु है, यसको 15% ब्याज गरेर राउन्ड अफ गर्दाखेरि यसले के गर्यो, 1,27,753 रुपियाँ चाहिँ यसले के गर्यो, ब्याज लगाएर बुझायो। टोटल कति तिर्यो, 2,98,000, 2,98,000मा 1,27,000 उसले के गर्यो, ऋण मात्र तिर्यो, यसरी ब्याज मात्र तिर्यो भनेपछि कति ऋण बुझाएको छ यसपालि फेरि 2,98,312 गर्दाखेरि यसले यसपालि ल 1,70,559 चाहिँ यसले के गरेछ, ऋण मात्र तिरेछ। 2,98,312 यसले इन्स्टलमेन्ट तिर्यो, त्यो इन्स्टलमेन्टमा 1,27,000 ब्याज तिर्यो, बाँकी रहेको चाहिँ के रहेछ, ऋण बुझाएर रहेछ। त्यसो भए अघिसम्म 8 लाख समथिङ ऋण थियो, यसपालि फेरि यति ऋण बुझाइदिइसक्यो। अघिसम्म 8,51,688 थियो, त्यो मध्ये यसपालि यो वर्षको अन्तिममा आउँदा 1,70,559 रुपिस तिर्यो भने अब कति बाँकी, मैले माथि नै गरिदिइसकेको छु। त्यसो भए अब ऋण कति बाँकी भन्दा 6,81,129 चाहिँ ऋण बाँकी भयो। एकचोटि फेरि क्यालकुलेट गर्छु, यो मिस्टेक हुनसक्छ। 298312 मध्ये 1,27,753 तिर्यो भनेपछि बाँकी रहेको 1,70,000। ल ठिक छ, यो वर्षको अन्तिममा फेरि यति, दोस्रो वर्षको अन्तिममा आइपुग्दा यति ऋण बाँकी। अब तेस्रो वर्ष त्यही ऋण कन्टिन्यू हुन्छ, त्यसो भए कति बाँकी भन्दा 6,81,129। फेरि यसको कति पर्सेन्ट, 15% यसले इन्ट्रेस्ट तिर्नु पर्यो। यहाँ पनि देखाइदिन्छु ल, सुरुमा नआएसम्म यस्तै गर्नुहोस्, पेन्सिलले लेख्नुहोस्। फेरि त्यसै 6,81,129 को 15% भनेको यसले कति बुझाउँछ ब्याज भन्दा 2,169 रुपिस ब्याज तिर्यो। 2,98,312मा यति ब्याज तिर्यो भने बाँकी रहेको के तिरेको रहेछ त भन्दा ऋण तिरेको रहेछ। त्यसो 2,98,000 चाहिँ इन्स्टलमेन्ट तिरेको, त्यो भित्र 1,02,169 चाहिँ यसले ब्याज तिरेको भनेपछि कति चाहिँ ऋण तिरेको रहेछ भन्दा 1,96,143 चाहिँ के रहेछ ऋण तिरेको रहेछ। अघिसम्म 6 लाख ऋण थियो, फेरि यति ऋण त बुझाइदिइसक्यो। अब कति बाँकी त ऋण यो वर्षको अन्तिममा आइपुग्दा भन्दाखेरि माइनस 6,81,129 भन्दा यो थर्ड इयरको अन्तिममा आउँदा 4,84,986 रुपिस ऋण बाँकी। फेरि यही ऋण के हुन्छ अर्को वर्ष कन्टिन्यू हुन्छ। तेस्रो वर्षको अन्तिममा जति ऋण बाँकी हुन्छ अर्को वर्ष त्यहीँबाट ऋण कन्टिन्यू हुन्छ। फेरि यसको कति पर्सेन्ट 15% लगेर इन्ट्रेस्ट तिर्नु पर्यो। त्यसो भए यसको 15% लगेर यदि ब्याङ्कलाई ब्याज तिर्ने हो भने यसले कति ब्याज तिर्नु पर्दो रहेछ भन्दा 72,748 यति ब्याज तिर्यो। 2,98,312 मध्ये यति ब्याज तिर्यो भनेपछि कति चाहिँ यसले ऋण लगेर बुझाइदियो त्यसपालि। ल माइनस 72,748 गर्दाखेरि अब कति बाँकी भन्दा यसले के अरे 2,25,564 चाहिँ ऋण तिर्यो। यति ऋण तिरेको छ, यति ब्याज र दुईटा गरेर 2,98,312 चाहिँ के अरेको यसले इन्स्टलमेन्ट बुझाएको। त्यसो भए अघिसम्म यति ऋण थियो हैन, यति ऋण त यसपालि बुझाइदिइसकेको छ। 4,84,986 मध्येले यसपालि के गर्यो 2,25,564 चाहिँ यसले ऋण तिर्यो भने अब कति बाँकी भन्दा 2,59,422 चाहिँ ऋण बाँकी। यही अब अन्तिम के हुन्छ, चौथो वर्षको अन्तिममा जति ऋण बाँकी छ 2,59,422, फेरि यसको के आउनु पर्यो 15% ब्याज, 15% ब्याज लगाएर बुझाउँदाखेरि 38,913 रुपिस ब्याज बुझायो। त्यसो यसले टोटल पैसा चाहिँ 2,98,000 तिर्यो 312, त्यो अमाउन्टभित्र 38,913 चाहिँ के अरे ब्याज बुझायो भनेपछि ऋण कति तिरेछ अन्त 2,59,399। यहाँ पैसा जति भयो नि क्यालकुलेट गर्ने हो, पाँचौँ वर्षको अन्तिममा आइपुग्दा ऋण सकिएर जेरो हुनुपर्छ। त्यस्तो टाइप्सको बोन्डलाई एमोर्टाइजेसन लोन भन्छ। अब यहाँनिर यसले ब्याज बुझाउँदा पहिला 10 लाख थियो ऋण, 10 लाखको 15% ब्याज तिर्यो। पहिलो वर्षमा 10 लाख मध्ये 1,48,000 ऋण तिर्यो, यसमा 1,48,312 ऋण तिरेपछि 8,51,000 ऋण बाँकी। त्यही बाँकी भएको ऋणको फेरि 15% तिर्यो हैन। अनि त्यसपछि यहाँ 8,51,000 मध्ये यसले केही सर्टन ऋण तिर्यो, ऋण तिरेपछि कति बाँकी 6,81,129। त्यही ऋण अर्को वर्ष सुरु हुन्छ। त्यही ऋणको 1,81,129 को फेरि के गर्यो 15% ब्याज तिर्यो। अनि त्यो ब्याज तिर्दाखेरि यसले यति पनि ऋण तिरेको छ, यतिमा यो अमाउन्ट ऋण तिरेपछि यति ऋण बाँकी, फेरि 4,84,986 को फेरि 15% ब्याज बुझायो। इन्स्टलमेन्ट यति तिर्यो, वर्किङ नोटबाट गरिसक्यो, त्यो इन्स्टलमेन्टमा यति ब्याज तिर्यो भने बाँकी रहेको ऋण तिर्यो, फेरि यति अमाउन्टमा यति ऋण तिर्यो भने यति बाँकी, र यो अमाउन्टको फेरि 15% के गर्छ राज्यलाई लगेर ट्याक्स बुझाउँछ, सरी यसले जहाँबाट ऋण लिएको छ त्यहाँ ब्याज बुझाउँछ। त्यसो भए 2,98,312मा 38,913 जुन छ त्यसले ब्याज तिर्यो भने बाँकी रहेको 2,98,000 मध्ये यति ब्याज तिर्यो भने बाँकी रहेको के रहेछ ऋण। अन्तिममा त्यहाँ क्यालकुलेट गऱ्यो भने चाहिँ हैन 1देखि 100सम्मको केही सर्टन अमाउन्ट भेल्यु आउनु सक्छ, त्यो भेल्यु चाहिँ नराख्ने, यसलाई जसले पनि जेरो गरेर बनाउनु पर्छ। यसको मतलब पाँचौँ वर्षको अन्तिममा पुरा ऋण चुक्ता भएको हुनुपर्छ। यो कन्सेप्ट चाहिँ एमोर्टाइजेसन लोनको। अब यहाँनिर तपाईँलाई यति मात्र होइन, कहिलेकाहीँ एक्स्ट्रा पनि सोध्छ। एक्स्ट्रा के सोध्छ भन्दाखेरि यहाँनिर एउटा अब कुनै इयरको हुनसक्छ, फर्स्ट इयरको भन्न सक्छ, सेकेन्ड इयरको भन्न सक्छ, थर्ड इयरको भन्न सक्छ, फोर इयरको भन्न सक्छ, भन्न जुन इयरको पनि भन्न मिल्छ, त्यो गर्ने वे चाहिँ एउटै हो। यहाँ सोध्छ जस्तो एउटा के सोध्न सक्छ भन्दा सपोज फ्र्याक्सन अफ इन्ट्रेस्ट, यो क्वेसनमा सोधेको छ है। सपोज मैले एउटा क्वेसन बनाएँ ल, फ्र्याक्सन अफ इन्ट्रेस्ट पेमेन्ट, ल इन्ट्रेस्ट पेमेन्ट ल at the end of third year भन्न सोधेर सपोज थर्ड इयरको इन्डमा कति पर्सेन्टेज चाहिँ त्यो इन्ट्रेस्ट थियो। थर्ड इयर भनेको यो इन्ट्रेस्ट भनेको यो। अब यसले के गर्यो इन्स्टलमेन्ट, राम्रोसँग ध्यान दिनुहोस्। सपोज मैले के भने इन्स्टलमेन्ट भनेको त्यो वर्ष तिर्ने अमाउन्ट, ल इन्स्टलमेन्ट भनेको सपोज मात्र 100% चाहिँ यसले इन्स्टलमेन्ट तिर्यो, 100%मा सपोज मात्र 30% यसले ब्याज बुझाएछ, 100को 30% ब्याज तिर्यो, that is interest. त्यसो 100मा 30% इन्ट्रेस्ट तिर्यो भने 70% बाँकी रहेको 70% यसले के रहेछ, लोन तिरेको रहेछ। हो यो भनेको अहिले हामीलाई के सोध्यो, इन्ट्रेस्ट सोध्यो, इन्ट्रेस्ट डिभाइड बाई इन्स्टलमेन्ट गर भनेको है। त्यसो भए यसले तिरेको यो जुन इन्ट्रेस्ट हो इन्स्टलमेन्टको कति पर्सेन्ट हो, यो त 100%, 100%मा यति पर्सेन्ट चाहिँ ब्याज, यति पर्सेन्ट त्यसले ऋण तिरेको नि त, त्यो सोधिरहेको है। ल यहाँ चाहिँ ब्याज मात्र भनेको छ। ल थर्ड इयर भनेको थर्ड इयरको ब्याज यो हो, माथि राख्ने इन्ट्रेस्ट राख्ने, माथि राख्ने इन्ट्रेस्ट र तल राख्ने इन्स्टलमेन्ट। ल इन्स्टलमेन्ट गर्दाखेरि यसले तिर्यो ब्याज 1,02,169। ल इन्स्टलमेन्ट तिरेको छ हरेक वर्ष 2,98,312, इन्टु 100 गरे पनि हुन्छ, इन्टु 100 नगरे पनि हुन्छ। अमाउन्ट चाहिँ पर्सेन्टेजमा राख्ने, 102169 डिभाइड बाई 2,98,312 गर्दा यो आयो। ल मैले इन्टु 100 पनि गरेँ, इन्टु 100 गर्दा यहाँनिर आयो हामीलाई 34.25% चाहिँ यसले के गर्छ, इन्ट्रेस्ट तिर्यो। यो क्वेसनमा यति सोधेको छ, तर अरू पनि के सोध्न सक्छ भन्न खोजेको है। एउटा यो सोध्यो। अब यहाँ थर्डको ठाउँमा फोर्थ इयर सोध्यो, फोर्थ इयर सोध्यो भने इन्ट्रेस्ट यो राख्ने, यो डिभाइड बाई इन्स्टलमेन्ट गर भनेको। यो क्वेसनमा अर्को के पनि सोध्न सक्छ भन्दा टूमा फ्र्याक्सन, ल फ्र्याक्सन अफ मैले रिपेमेन्ट अफ the principal भने, प्रिन्सिपल भनेको ऋण है, र प्रिन्सिपल अथवा मैले इनसाइड the bracket loan भने, ल लोन पेमेन्ट, यसले त हरेक वर्ष ऋण तिर्दै जाने हो नि त, ऋण लिने त्यो ऋणको पैसा नै हरेक वर्ष थोरै थोरै तिर्दै जाने। ल at the end of third year नै भन्दै, ल at the end of third year के भने ल मैले थर्ड इयर, ल थर्ड इयरको लोन भनेको त यो हो। अब यो डिभाइड बाई इन्स्टलमेन्ट भनेको यहाँ माथि राख्ने, अघि इन्ट्रेस्ट राखेको थियो भने अब चाहिँ प्रिन्सिपल अथवा लोन, ल प्रिन्सिपल अथवा इनसाइड the bracket मैले लोन भने, ल डिभाइड बाई इन्स्टलमेन्ट गर्ने थर्ड इयरको है फेरि। ल इन्स्टलमेन्ट थर्ड इयरको सोध्यो भने थर्ड इयरमा कति भन्दा 1,96,143 तिर्यो, त्यो भनेको इन्स्टलमेन्टको कति भन्दा 2,98,312। ल 100बाट यो माइनस गऱ्यो भने डाइरेक्ट आउँछ है। अब 100% इन के अरे इन उसमा हाम्रो इन्स्टलमेन्टमा 34.25% इन्ट्रेस्ट भने बाँकी रहेको के हो इन्स्टलमेन्ट के अरे लोन 1,96,143 डिभाइड बाई 298,312 गर्दाखेरि यसले के रहेछ 65.75% चाहिँ के रहेछ यति लगेर चाहिँ ऋण बुझाएको रहेछ। यो जोड्न हो 34.25 प्लस 65.75 गऱ्यो भने टोटल 100% हुन्छ। 100%मा लोन इन्ट्रेस्ट कति पर्सेन्ट, लोन कति पर्सेन्ट चाहिँ पेमेन्ट गर्न गएको हो भन्न खोजेको। अब यहाँनिर तपाईँलाई अहिले त हामीले थर्ड इयर गरौँ, यो थर्ड इयरको ठाउँमा क्वेसनले के भन्न सक्छ, फोर्थ इयर भन्न सक्छ। ल फोर्थ इयरको इन्ट्रेस्ट भन्न सोध्न सक्छ, जुन इयर पनि सोध्न सक्छ, त्यही वेल प्रिपेयर्ड हुने त्यसको लागि है। अब त्यसो भए यहाँनिर फर्मुला त त्यही हो। ल इन्ट्रेस्ट कहिलेको भन्दा 4 वर्ष, 4 वर्षको इन्ट्रेस्ट यो इन्ट्रेस्ट राम्रोसँग हेर्नुहोस्, फेरि हतारमा गएर कतारको भिसा लाग्ला 72,748 चाहिँ इन्ट्रेस्ट तिर्यो। अब हाम्रो के अरे इन्स्टलमेन्ट त सेम हो, नो चेन्ज, एभ्री इयरमा सेम अमाउन्ट तिर्ने हो। ल कति पर्सेन्ट चाहिँ इन्ट्रेस्ट तिर्यो त फोर इयरमा आएर, फोर इयरमा आएर बराबर छैन नि त इन्ट्रेस्ट होइन, ऋण घट्यो इन्ट्रेस्ट पनि घट्दै जान्छ नि, ऋण घटेपछि त तिर्दै गएपछि त ऋण कम हुँदै जान्छ, ब्याज पनि कम भयो नि त। पहिला ऋण धेरै थियो धेरै तिर्यो, फेरि ऋण अलिकति तिर्यो तिर्यो तर ब्याज पनि कम भयो, फेरि अझै ऋण तिर्यो कम भयो है, ऋण घट्दै गएको कारणले ब्याज पनि घट्दै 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 गएको हो। ल यहाँनिर के गरेछ भन्दा ल 24.39% चाहिँ के अरे रहेछ इन्ट्रेस्ट तिरेको रहेछ भने अब त्यही 4 इयरको सपोज 4 इयरको चाहिँ लोन चाहिँ कति पर्सेन्ट तिरेको रहेछ, 100%मा 24% चाहिँ ब्याज, बाँकी रहेको 75 पोइन्ट समथिङ चाहिँ हाम्रो के हो प्रिन्सिपल तिरेको। 4 इयरको प्रिन्सिपल भनेको यो 2,25,564 चाहिँ लोन तिर्यो। अनि टोटल इन्स्टलमेन्ट चाहिँ कति बुझाएको भन्दा 2,98,312। ल यहाँनिर 2225564 डिभाइड बाई 298312 गर्दाखेरि यसले के रहेछ 75.61% के रहेछ यसले लोन तिरेछ। ल हामीलाई सोधेको चाहिँ र सोध्ने सम्भावना भएको क्वेसन अमोर्टाइजेसन लोन आयो भने यहाँ समयसम्म आउँछ। समयको लागि धन्यवाद, सँगसँगै लाइक सब्सक्राइब पनि गर्नु होला है।